भाँडा।
त्यो घन्टी लामो लामो होला क्या हजुरको।
我看那骨头吧。
यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यहाँको परिचय पाउनु, हजुरको नाम सही?
नाम चाहिँ जगदीकृष्ण प्रजापति हो।
हजुर।
अब बसेको त्यही हो, गरेर खाने त्यही हो, त्यो विवाह गरेर खाने व्यवस्था गर्ने त्यति त हो नि। राम्रै
यो पेसा गर्न लाग्नु भएको कति लामो समय भयो?
भयो नि धेरै भयो। अब सिकाएकै यहीँ हो, गरेको यहीँबाट भन्नु अब 27 वर्षदेखि भन्नु, 27 सालदेखि सिकाएको हो, 26-27 सालदेखि सिकाइरहेको हो।
हजुर। यो चितवनमा भनेपछि 26-27 सालदेखि यो पेसामा लाग्नु भएको छ। तपाईँ लगायत अरू कतिजना चाहिँ यो पेसामा संलग्न हुनुहुन्थ्यो तपाईँको परिवारहरू अथवा दाजुभाइ अथवा साथीहरू?
ड्राइभर त्यो बेलामा चाहिँ अब भन्नु अब साथीभाइको आएर सिकियो, गरियो, मामा घर आएर गरियो, सिकियो। अहिले परिवार त अब आरामै छ भन्न, अब व्यवहारहरूलाई अनुसारले सबै सब ठिकै छ।
ए, चितवन आउनुभन्दा पहिला हजुरको कहाँ थियो घर चाहिँ?
काठमाडौँ थिमी हो।
ए, थिमी। जस्तो यो माटोको यो भाँडाहरू बनाउनलाई यो माटोहरू कहाँबाट ल्याउनुहुन्छ?
माटो चाहिँ टेकौली जङ्गलमा छ, टेकौली जङ्गल र मारी गर्जीमा यो दुई थरी माटो मिसाउनु पर्छ।
टिकोली जङ्गल। ए
माटो दुई थरी माटो मिसाएको खण्डमा चाहिँ जस्तो भाँडा भन्छ त्यही आकारको भाँडा बनाउन सकिन्छ। यो एकै थरी भयो भने त्यहाँ मारीको मात्रै ल्याएर राख्यो भने पड्किन्छ, पोल्दाखेरि हुनै हुन्न।
हजुर।
एटोको मात्रै राख्यो भने ठुलो भाँडा बनाउने गाह्रै हुन्छ। त्यो दुई थरी मिसाएपछि जस्तो आफूले आँटेको हो त्यो भाँडा बन्छ।
यो माटोको भाँडो बनाउनलाई खास गरिकन कस्तो खालको चाहिँ माटो प्रयोग गरिन्छ?
त्यो त अब भन्न गिर्ख नभएको हेर्नु पर्यो, गिर्ख भएको भएन। अब खसुरो पनि धेरै हुँदैन, मसिनो पनि धेरै हुन्न, त्यो आफूले हेरेर ल्याउने हो। त्यहाँ गएर जाँचेर यो माटो ठिक हुन्छ भन्ने किसिमले छानेर ल्याउने। कर तिर्नु पर्यो, कर तिरेर बल्ल छिर्नु पाउँछ। अहिले कर चाहिँ 5000 छ एक ट्र्याक्टरको। त्यति हामीले गर्नु पर्यो, त्यही गरेर चाहिँ नि खाइरहेछ। अब नगरौँ भनेर 2 वर्ष भयो छोडेको, फेरि भएन, खेलेर खान पुग्दैन भनेर फेरि बुढा छोरीछोरी करायो ल भनेर एक मोड गरेर काम गरिरहेको छ।
हजुरको उमेर कति भयो अहिले?
72 भयो, म 72 वर्ष भयो
72 वर्ष पुग्नुभयो। अझै पनि तन्दुरुस्त हुनुहुन्छ त?
छ, सन्तोषै छ भगवान्को कृपाले चाहिँ अहिलेसम्म कोहीसित चाहिँ नि दबाएर बस्नु परेको छैन, हाँसेर बोलेर पुगेछ, यति हो।
हजुर। अनि यो माटोको भाँडोहरू के के बनाउनुहुन्छ?
अब माटोको भन्नु अब भन्न अहिले चाहिँ दौसीपाना हुन जान्छ, यो गाउँबाट जान्न, त्यही हानी सानी यहाँ त्यहाँ गमलै मात्रै जान्छ, अरू केही जान्न। यहाँ अहिले हानी चाहिँ नि मरेको ठाउँमा ढाड पूजामा पूजा गर्नमा भन्नमा जान्छ, अरू चाहिँ अहिले त जति जान्छ गमलै मात्रै हो, अरू कुनै पनि धेरै जस्तो चाहिँ जान्न।
ए, विशेष त भनौँ न वर्षभरिमा कुन बेलामा चाहिँ धेरै माटोको भाँडाहरू चाहिँ बिक्री हुन्छ?
माटोको भन्दा अब दसैँमा जान्छ, दसैँदेखि तिहारसम्म जान्छ, त्यहाँदेखि फागुनतिर जान्छ।
ए, तिहारमा विशेष त के बनाउँछ?
त्यो अहिले हजुर पालाहरू बिग्रियो, पालाहरू तिहारलाई मात्रै हो, अरू बेला जान्न।
पालाहरू बिक्री हुन्छ। ए,
अरू बेलामा यो दुइटा पूजामा ठाउँमा मात्रै आउँछ, अब जान्न। पाला चाहिँ तिहारमा चाहिँ नि अब भन्न जान्छ। अब यहाँ बनाएको चाहिँ नि महँगो हुन्छ, अलिकति गाह्रो हुन्छ, सक्दै सक्दैन, त्यही सबै अब उताबाटै ल्याउँछ।
जस्तो यति धेरै माटोको भाँडाहरू बनाइरहँदाखेरि यो यहीँबाट मात्रै बिक्री गर्नुहुन्छ कि अन्य ठाउँमा पनि यसको बिक्री गर्नुहुन्छ?
होइन, पहिला बनाउनै सकेको बेलामा जहाँ पनि पुऱ्याउने पुर्याएकै छ। अहिले त यो जति बनाएको चाहिँ यहीँ त पुऱ्याउनु सक्दैन, मैले सक्दैन।
ए, यहाँ पनि पुऱ्याउन सक्नु भएको छैन।
छोराहरू गर्दैन, आफूले सकिँदैन होइन।
हजुर।
छोराहरू त अब आफ्नो आफ्नो लाइन लगाएपछि त गर भने पनि आएन। छोराहरूले आफ्नो सुरु गरेपछि त अब आफूले गर्ने भयो, यहाँ कतै जाने नपरेर आफूले अलिअलि माटो ल्याएछ, ल बा तपाईँ यता उता नहिँड्नु, घर खर्च तपाईँले चल्छ, तपाईँको खर्च तपाईँले पुग्छ भनेर हामी सुरुै गरेका छौँ। त्यही हो बा, बुझ्न सक्दैन। उनीहरूले गरिदिएको खण्डमा माटो मिसिनले तयार गर्छ, उनीहरूले त्यो गोलो बनाइदिएको खण्डमा बनाउने त नगर्ने म।
अब अहिले त मेसिन पनि आएछ यो माटो मुछ्ने, माटोलाई गिलो बनाउने, होइन? पहिला त यस्तो मेसिनहरू हुन्थ्यो
छैन, सबै खुट्टाले नै मुछ्ने, हातले नै छाने हो, गिर्को सिर्को छान्ने।
भनेपछि पहिला धेरै नै गाह्रो हुन्थ्यो।
पहिला त बेसरी गाह्रो थियो नि,
हजुर,
अहिले त गाह्रो त गाह्रो छैन, गाह्रो नसकेपछि उमेरले नसकेपछि के गर्ने भने आँटेर मात्रै हुन्छ, भएन नि।
भएन।
त्यही हो।
गाह्रो काम चाहिँ कुन छ यसमा गर्नु?
रसी बन्न हन्न छ,
किन होला त्यो?
पिट्नेमा चाहिँ नि गाह्रो त्यो छ। अब एउटा गिर्खो भए पनि फुट्छ, गिर्खो यो राख्नु भएन, साइज मिल्नु पर्यो, बाङ्गो टेङ्गो गर्नु भएन गाह्रोको लागि। अरू त अरू भन्दा अलिअलि बाङ्गो टेङ्गो भनेको केही फरक पर्दैन। रसी बन्न अलिकति गाह्रो, अब मुख बाङ्गो भए पनि लान्न, ओल्को भए पनि लान्न, होचो भए पनि लान्न, बाटोमा भित्रै छुन्छ, नानीमा छुन्छ, त्यो हो।
लामो समयसम्म यो पेसामा आबद्ध हुनुभयो, तपाईँ सन्तुष्ट हुनुहुन्छ यो पेसासँग?
हजुर, सन्तोष त मलाई बाबु।
अनि अहिलेसम्म कति कमाउनु भयो त यो पेसामा लागेर?
खै कति कमायो भनौँ, अब यही घर गएर जोडे त्यति नै हो। अब 5वटा छोरीछोरी हुर्कायो है, बिहादान गरिदियो, त्यही सन्तोष छ,
ए हजुर, भनेपछि यही पेसाबाट चनौली बजारमा घर घडेरी बनाउनु भयो।
बनेर बसेको छु, त्यही हो, सन्तोषै छ।
अब हजुरले लामो समयदेखि अब यो माटोको भाँडाहरूको होइन काममा व्यस्त हुनुभयो, लाग्नुभयो।
लागेको छ।
अब यो भनेको नेपालको मौलिक संस्कृति पनि भन्नुपर्छ होइन।
पर्छ पर्छ, पुर्खादेखि
हाम्रा परापूर्व चाहिँ हाम्रा पूर्वजहरूले चाहिँ गर्दै आउनु भएको चाहिँ माटोको भाँडाहरूको पेसा होइन। अब यो पछिल्लो समय अब यो आधुनिकता सँगसँगै बिस्तारै यो लोप हुँदै गइरहेको छ होइन।
गइरहेछ,
माटोको ठाउँमा अन्य भाँडाहरूकोले विस्थापित गर्दै गइरहेको छ।
गइरहेछ।
अनि तपाईँलाई कस्तो लाग्छ यो माटाहरूको?
समय अनुसारले हुने कुरो हो है। समयले त्यो यो नगर भने मिल्दैन, त्यो नगर पनि भन्नु मिल्दैन। अब छोराहरू आफ्नै छोराहरू भयो, अहिलेसम्म छोराहरू भनौँ न यो काम गाह्रो भयो। अब पहिले अहिले पो सजिलो भयो, घरै किन आउँछ। त्यो बेलामा जति बनायो उति गाउँमा बिक्री गर्नु पर्थ्यो।
हो,
बाहिर भन्दाखेरि आफूले दुःख, धेरै दुःख भयो, धेरै शरीरले चाहिँ धेरै भार भएको हुनाले यो काम चाहिँ लोप भएर गएको हो। किन अब के चाहियो, सबै छिमेकी नै मिलेर गर्नु पर्यो, एकै ठाउँ भएर उसको गर्छ उसको गर्छ, देखावटी भएर पनि काम गर्छ। अहिले त यहाँ त के भयो, सबै बसेर खाने, सबै घुमेर खाने ठाउँमा यो काम त लोकगीत त हुनै सक्दैन, हुनै हुन्न। हेर्नु लोक त हुनै गयो, अब त्यो पनि गाह्रो हुनै गयो, अब हातमा फोहोर मैल लाग्नै भयो। त्यो भएपछि मान्छेले चाहिँ नि अलिकति गाह्रो भएर गएको त्यसो भए नि हो।
यो परम्परागत यो माटोको भाँडा एक किसिमले वैज्ञानिक पनि छ, स्वास्थ्यवर्धक पनि मानिन्छ। यसमा राखिएको खानेकुराहरूदेखि लिएर पानी।
मान्छ यो स्वास्थ्यको लागि त यसमा जति पानी खाने, यसमा जति व्यवहार त के छ र? ल पहिलो भन्न, पहिला चितान नखोल्दा 12 हजुर 12 आएर चाहिँ खोलेर भार हिँडेर पनि बाघले पनि नछोइकन हिँडेको हो।
हो
हेर्नु काठमाडौँबाट हिँडेर आउँछ हाम्रो बाह्रो। हेर्नु अहिले यहाँसम्म आएर हिँडेर घन्टा बढेर फर्केर जान्छ, जाने 3-4 दिन लाग्छ, आउने 3-4 दिन लाग्छ। त्यस्तो छ, राम्रो छ। अब अहिले के गर्ने, समयले हुने कुरा भएर भएन। मान्छे चाहिँ अहिले रोग पऱ्यो नि, त्यही यही माटो भाँडा केही खान्न, केही चलाउँदैन।
हजुर,
त्यो नचल्दाखेरि के स्वास्थ्यले आफूले स्वास्थ्य आफूले नि खराब भएर चाहिँ रोग निस्किएको, त्यसो भएर पनि
मान्छेहरू अस्वस्थ हुँदै गएपछि फेरि यस्तै पुरानो चिजहरू खोज्दै गइरहेछ नि त।
खोज्दै गएछ। अहिले योभन्दा 2 वर्ष अघि यो सिलाबाट यहाँ चितान यहाँ चनौली आउँदाखेरि वर्षको 10वटा हन्डा पनि बिक्री हुन्न।
हजुर,
अब फेरि पोहोरदेखि हन्डा चाहिँ नि एकजना दुईजना, एक हप्ताको एक दुईजना आएकै छ। अहिले फेरि सक्छ कि सक्दैन, 70-80वटा जति बनाएको छ हन्डा
भनेपछि बिस्तारै यसको माग बढ्दैछ।
बढ्दैछ। अब बढेर के गर्ने, आफूले शरीरले नसक्ने आफू बढेर के गर्ने, लोभ लाएर के गर्ने, लोभ लाएर
अब यो पेसालाई अथवा यो संस्कृतिलाई बचाउनलाई के गर्नु पर्ला?
के गर्नुपर्छ? कोही मानै मानेन, सिक्ने गाह्रो हुन्छ, ठाम चाहिन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ अब यहाँ सिक्दै सिक्दैन, काठमाडौँ त्यो बराबर यो सङ्गीत हराइ गयो भने यहाँ त के रहन्छ र भने हो किन भन्दा काठमाडौँ अब भन्न दुई त गाविस छ, दुई त गाविस भएको ठाउँबाट हराउनै गयो। त्यही बुढाहरूले जति सिकाएको सिकाएको छ, अहिले सिकाउने मान्छेले कि ड्राइभर सिक्छ, कि ठेकदार बन्छ, कि लुगामा जान्छ। हेर्नु यो काम लोड्दै गरेर काम सिक्नेहरू धेरै जसो छै छैन। हेर्नु किनभने आफूले गरेको काम सफल हुनै गर्न। अहिले फेरि पोल्नेमा पनि अब भट्ट भन्छ, भट्ट भएपछि काठमाडौँ भट्टले पोलेको घन्टा चाहिँ नि राम्रै निस्किएन। हेर्नु त्यस्तो हुन्छ। अब यहीँ भन्नु नलपुरमा, नलपुरको माटो र यहीँको माटो छुट्टै छ। त्यहाँको माटोको हाँडी बनायो भने पड्किनै सक्छ, हाम्रो यहाँ पड्किँदैन। त्यो अनुसारले हुन्छ कि ठाउँ अनुसारले हुन्छ। अहिले लोकदार त्यही
माटोलाई त माटोबाट बनेको यो भाँडालाई पकाउनु पर्ने होला फेरि होइन।
पकाउनु पर्छ।
अनि यसलाई के छ अनि त्यसको त्यो पकाउनको लागि हामी दाउरा के छ?
अब अहिले हामीले त अब न यो दाउरा, यहाँ त दाउराको व्यवस्था, परालको व्यवस्था नै पोल्ने हो।
हजुर,
अरू जस्तो आएर बोलेको छ, ठिकै राम्रो भएको छ, ठिकै छ, के छ नि जिन्दगी हाँसेर बित्नु भए भइहाल्यो, अरू के चाहियो? हो किन भन्दा जसले काम गरे पनि सफल गरेर काम गर्ने, भोलि चाहिँ 1-2 वर्ष टेको नै गरेर काम गर, त्यही।
दर्शकवृन्द, यहाँलाई कस्तो लाग्यो आजको यो रोचक भिडियो? पछिल्लो समय हाम्रो यो मौलिक परम्परागत रूपबाट हामीले बनाउँदै आइने गरेको यो माटोको भाँडोहरू बिस्तारै यसलाई प्रतिस्थापन हुँदै गएको छ अथवा लोप हुने क्रममा छ। किनभने अब यसको यो माटोको भाँडो बनाउने प्रक्रिया नै जटिल छ र पछिल्लो समयको नयाँ पुस्ताहरूले अब जसले बनाउँदै आउँदै गर्नुभएको थियो यो नयाँ पुस्ताले योलाई चाहिँ ग्रहण गरेको हामीले देखिँदैन। त्यस कारणले गर्दा पनि यसलाई बचाउनको लागि पनि हामीले अब प्रयत्न गर्न जरुरी छ, अथवा सम्बन्धित निकायले पनि यसलाई पहल गरेर जुन माटोको भाँडो एउटा भाँडोमा बनाइने खानेकुराहरूदेखि लिएर पानी राख्ने कुराहरू पनि एकदम स्वास्थ्यवर्धक छ। यी रोचक भिडियोहरूलाई यहाँलाई देखाउने प्रयासमा रहेँ आज। मसँग हुनुहुन्थ्यो हाम्रो यहाँ आजका आदरणीय बुवा
जगतकृष्ण प्रजापति।
जगतकृष्ण प्रजापति हुनुहुन्थ्यो। उहाँले जे भने एउटा लामो समयसम्म यो माटोको पेसामा आबद्ध रहनु भएर हाम्रो यो मौलिक संस्कृति, यो माटोको भाँडालाई एउटा बचाउने प्रयत्न गर्नुभयो। यहाँलाई कस्तो लाग्छ, चाहिँ राम्रो लाग्छ भने यहाँलाई मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला र अझै तपाईँहरूलाई यो भिडियोमा चाहिँ अझै रोचक भिडियोहरू दिने प्रयत्न गर्नेछु। Thank you.